हेर्न सक्नुहुन्छ। सामान पनि सबै सकिरहेछ, हप्ता जानुपर्छ। 25 रुपियाँ। अब भने एक लच्छा भने त एक लच्छा दियो।
Like a subtle thrill.
अब हेर्नु साथीहरू, उसले भने एक लच्छा भने मैले भात, गुन्द्रुकको तरकारी, यता छ सुँगुरको भुँडी, रक्ती। खाएर अब कतिखेर लाइन आउँछ। शनिबार भर्खर म सुतेर उठेँ, भरे भन्दा यहाँ कल आएको मुख धुनमा कलको वासटी झरेर रहेछ, बनाउनु पर्ने भयो साथीहरू।
Streetlights flicker, a Morse code plea. Whispers rise from the cracks in the street. Loose lips
साथीहरू, बल्ल बल्ल कल पनि बनायौँ, बुवा र म मिलेर।
Every word a kaleidoscope sound.
हेर्न सक्नुहुन्छ। साथीहरू, मेरो छोराको फरमाइस, आज माछा खाने भनेर माछा लिएर आएको छ। मैले चाहिँ त्यो काट्दैछु यता, हेर्न सक्नुहुन्छ। हेलो मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने, र म पनि सन्चै नै छु। सो साथीहरू, तपाईँहरू दिपु भ्लग र म हुँ दिपेन मगर। सो आज शनिबार, मेरो अफ, नामको लागि मात्रै माल बनाउनु पर्छ, तर फेरि के गर्ने, अहिले यहाँ लाइन गएर अलिक तनाव छ साथीहरू। मेरो त इन्भर्टर हो यो, लाइन कतिखेर आउँछ, फेरि जोगबुनी जानुपर्ने छ साथीहरू। अलिक हेर्न सक्नुहुन्छ, 8 बजिसक्यो। अब जाने जोगबुनी गएर आउने, त्यसपछि माल बनाउने, कतिखेर लाइन आउँछ। साथीहरू, म फ्रेस भइसकेँ, अब जाँदैछु म जोगबुनी। जोगबुनी गएर छिटो आउँछु, त्यस पछाडिबाट माल बनाउँछु। त्यो बेला लाइन नगएर, लाइन भएको भए त बिहान बनाइहाल्थेँ साथीहरू। साथीहरू, बिहान माल बनाउन पाइनँ, लाइन थिएन, त्यही भएर जोगबुनी गएँ। जोगबुनीबाट फर्केर पनि आइसकेँ साथीहरू। यहाँ जोगबुनी सामान पनि सबै सकिरहेछ, हप्ता जानुपर्छ। 25 रुपियाँ। एक लच्छा भनेको होइन नि?
100 रुपियाँमा एक लच्छा दिन्छ कि?
तिमी आफै भनेको एक लच्छा भने त एक लच्छा दियो। अब हेर्नु साथीहरू, उसले भने एक लच्छा भने मैले पनि एक लच्छा ल्याइदिएँ। अब त्यसमा चार लच्छा हुन्छ, त्यसको 100 रुपियाँ मलाई के त? अब खाना साना खान्छु, त्यसपछि माल बनाउन थाल्छु साथीहरू। के गर्ने आज त, घडाउन सक्नुहुन्छ, 10:30 भयो। सो साथीहरू, माल बनाउँदै थिएँ, हतार हतार भएर लाइन गयो। अब यहाँ खाना खाने थालेँ साथीहरू। अब खाना खाएर म लाइन कतिखेर आउँछ अनि माल बनाउँछु। यहाँ काइरा सुँगुरको भुँडी हेर्दैछ, बर्कोमा पुरा मस्किँदैछ खाना। मासु ल्यायो भने चाहिँ फेरि खाँदैन, भुँडी चाहिँ फेरि खान्छ। सो आज मेरो खाना हुन्छ साथीहरू, भात, गुन्द्रुकको तरकारी, यता छ सुँगुरको भुँडी, रक्ती। सो खाएर अब कतिखेर लाइन आउँछ। झन् आज शनिबार, धन्न हिजो उब्रिएको थियो, त्यो अलिअलिलाई लगेर आएँ। अनि उता उता जोगबुनी पनि घुमिरहेको साथीहरू। साथीहरू, भर्खर हामी हटियाबाट आइपुग्यौँ। यहाँ बुवा पुरा झ्याप भएर सुतिराख्नु भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ। यहाँ कुखुराले अब मच्छर मारिदिँदैछ बुवाको। चल्ला पनि भइसक्यो साथीहरू। बजार पनि जाने बेला भइसक्यो। यो चल्लाहरू हुलेर जान्छु साथीहरू। साथीहरू, भर्खर म सुतेर उठेँ, भरे भन्दा यहाँ कल आएको मुख धुनमा कलको वासटी झरेर रहेछ, बनाउनु पर्ने भयो साथीहरू। तल पानी आउँदैन। पानी पनि पर्न आँटेको छ साथीहरू, धेरै दिन पछाडि। पुरा कालो मिलेको छ बादल, हेर्न सक्नुहुन्छ। यो चल्लाहरू पनि खालि यता आउँछ, उता चर्न जाँदैन। उता चारो दिएको छ, चारो चाहिँ खाँदैन।
एउटाले माछाको टाउको पक्रेर कुद्दै थियो, कता राख्यो तर खायो। साथीहरू, यहाँ बुवा चाहिँ भिड्नु भएको छ खोल्नलाई, खोल्न चाहिँ सक्नुहुन्न। सलाई रिन्च भनेको मैले पाइप रिन्च बोकेर ल्याउनुहुन्छ, यस्तो खालको हुनुहुन्छ।
यसले पनि त खुलिहाल्छ नि जाँच।
खोल्नु त ल, हेरौँ म पनि कसरी खोल्नुहुन्छ।
ए, खुल्दैन यो। के हो?
यो हुँदैन। माथि खोल्नु न, माथि। खोल्नु न अझ यता। साथीहरू, बल्ल बल्ल कोट पनि बनायौँ बुवा र म मिलेर। सो हेर्न सक्नुहुन्छ आउन थाल्यो पानी। अब बजार पनि जाने बेला हुँदैछ। चल्लाहरू चाहिँ खालि उतै भाग्छ उतै भाग्छ, एकजना त यसलाई चरुवै बस्नु पर्दो रहेछ साथी। साथीहरू, मेरो छोराको फरमाइस आज माछा खाने भनेर माछा लिएर आएको छ बुढीले। त्यो काट्दैछिन् यता, हेर्न सक्नुहुन्छ। यता त बोसो, यता त भुँडी, यता प्याज काट्दैछिन् बुढी चाहिँ। यहाँ दुइटालाई हेर्नु यहाँ।
बहुत हवा में उड़ने का शौक है ना? चल अब नीचे उतर। अरे अब तो रुक जा।
Messi, Messi, Messi.
बस अब बहुत हो गया चीन टपा। अब होगा।
अब भोलि रिजल्ट, भोलि रिजल्ट।
सच में इसका टमाटर फोड़ दिया।
फेल भयो भने नि कनपट्टि फुटाउँछु तेरो।
मेरो पनि भोलि रिजल्ट। खै अब मेरो पनि
और क्या हाल है सर जी? बस जिंदा हूँ। अरे अब इसे क्या हो रहा है?
सो अब बजार जान्छु म साथीहरू। साथीहरू, मेरो खाना खाने बेला भइसक्यो। सो आजको खानामा छ, देखाइदिन्छु तपाईँहरूलाई। मेरो
मौसम
माछा, यता छ च्वाचे, यता भात, यता मेरो बुढी चाहिँ खाँदैछ साथीहरू, मकैको भात, च्याख्ला अनि माछा। नानीहरूले चाहिँ खाइसक्यो, दाजुले पनि, कोसेले पनि, बुवाले पनि। अब हामी दुईजना मात्रै बुढाबुढी खाँदैछौँ साथीहरू। खाएर फेरि आउँछु तपाईँहरूसँग भ्लगमा। सो साथीहरू, आजको लागि यो भिडियो नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा। तसमा good bye, see you, bye.